ल अचानक गाडी फेरि हिजोकै जस्तो बिग्रिएर चाहिँ भाइको सकेर अन्त आज चाहिँ उहाँको यहाँनिर अफिसियल भिजिट रहेछ नि, त्यही भएर म चाहिँ यहाँनिर आएको थिएँ उहाँसँग।
मैले हिजो नै भनेको यहाँ चुन्दैछ।
त्यही हो, हिजो त देखेको थिएन, देखेको त थिएन हिजो।
दाब के रख त।
लामो बनाउनु भ्याइएन, अलिकति प्रेसरमा पनि हिँड्दो रहेछ है आफ्नो गाडी घोडा बिग्रिँदा। हेलो गुड मर्निङ सबैजनालाई। आजको ब्लगिङ स्टार्ट गरिसकेको छु मेनकाइन्डबाट, अनि यहाँ जाँदै हुनुहुन्छ मेरो सालो भाइ। सो तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु हाम्रो यता सालो भाइको साथमा अनि मेनकाइन्डबाट। सो भन्नुपर्दाखेरि आज चाहिँ हाम्रो भाइको यहाँनिर अफिसियल भिजिट फ्रम दिल्लीबाट हुनुहुन्थ्यो, अनि उहाँले यहाँनिर फर्मालिटिजहरू हुन्छ होला चाहिँ यहाँनिर गर्नुहुँदैछ। यसको बादमा चाहिँ उहाँ जानुहुन्छ। अन्त आजको ब्लगिङ चाहिँ यस्तो छ है। अन्त आज चाहिँ उहाँको यहाँनिर अफिसियल भिजिट रहेछ नि, त्यही भएर म चाहिँ यहाँनिर आएको थिएँ उहाँसँग है। अनि घरबाट हिँड्दाखेरि नै बनाउने स्टार्ट गर्ने विचार थियो, तर अलिकति छिटो छिटो हिँडाइ भयो। सो मैले चाहिँ यहीँबाट आजको सुरु गर्दैछु। अनि यहाँनिर उहाँलाई चाहिँ गेटमा पस्नै दिएको छैन भन्नु, भित्र के के आइडीहरू हेर्नुपर्ने होला सायद। हेरौँ यहाँ के के हुने रहेछ यहीँबाट। निकै टाइम पो लाग्ने रहेछ त। ल अचानक गाडी फेरि हिजोकै जस्तो बिग्रिएर चाहिँ भाइको सकेर भिजिट सकेर चाहिँ यहाँनिर गाडीले पनि घाँस खाइसकेको छ बसखान डाँडामा। यहाँ त के के भयो भने हौ, एउटा क्यामेराम्यानै हिँडाउने बेला हो मसँग चाहिँ। यहाँ आउँदैछ हाम्रो मेकानिक। खै के हो के हो यस्तो। ल अबेद भाइ आइपुग्यो अब चाहिँ।
कम दाब त।
त्यो एउटा चुको जस्तो देख्दैछ हौ।
मैले हिजो नै भनेको यहाँ चुन्दैछ।
त्यही हो, हिजो त देखेको थिएन, देखेको त थिएन हिजो।
दाब के रख त। फेर कर, फेर कर।
यो चाहिँ हावा फ्याँक्यो
दाब।
हावा छोडेको।
त्यहाँ ब्रेक वाल हेर्नु त कम्ती भयो। कम कर।
छ ब्रेक भयो। घट्दैछ है।
आव त नु। दाब। फेर कर।
कुदिन्जेल गाडी हो, कुदे बसेपछि त हरेस नि हौ। गयो सर्ट गर्नु
दाब।
उयो छ अरे, क्यामेरा पनि छ अरे त्यहाँ, तल झर्नुपर्छ अरे।
मरेछ।
फेर कर। दाब। आगे लु।
कस्तो झर्दो रहेछ है सब।
छोड़ दे, अब नस करके रुक दो। फेरि बाटोमा पुरा जाम छ होला यहाँ।
त्यही जामले त मलाई अल्मलायो त। सिधा सिधा भए त म सिधै आइपुगेको नि, जाम नभएको भए त म आइपुग्ने नि। क्लच एप्लाई भयो कि सब गइ त गयो। फेरि क्लच त्यो गएपछि त ब्रेक पनि हराउँदो रहेछ फेरि, हाट न हाट हो।
अफ भयो भने त ब्रेक गाडी चाबी तपाईँकोमा छ होइन?
म लिएर आउँछु, त्यही छ त्यसको गाडीको चाबी। जाउँ हामी अर्कोमा जाउँ। झार अब चाहिँ ल्याइ पुऱ्याइयो गोली टार बिस्तारै बिस्तारै गर्दै बल्ल बल्ल ट्रायल गर्ने बेला आइसक्यो, बनाइसक्यो।
गाडी बनाइसक्यो अनि अब ट्रायलको लागि निस्किसकेको छ ओबेद भैया। अन्त यता हाम्रो भाइ पनि हत्तु भइसक्यो हो। खाना खायो हो?
है तो।
आज दामी गाडी बनाएको छ, अब हेरौँ है। यहाँ चाहिँ अब हाम्रो बगरमा, गोलीटार बगरमा होइन, ओबेद भैयाको एकदमै चकाचक गरेज हो। यहाँ चाहिँ तपाईँले एकदम विश्वास गर्दा हुन्छ, उहाँले दामी बनाउनुहुन्छ है। अन्त यहाँ चाहिँ ओबेद भैयाकोमा के हो वर्कर स्यालेरी कति छ भन्नु?
इधर सैलरी तो भी नहीं मिलता है।
नहीं मिलता है, माया मिलता है,
सीख रहा है ना अभी काम।
माया मिलता है। अभी सीख रहा है, मुझे तो नहीं लगा सीखा जैसा, तो पूरा एक्सपीरियंस लगा।
जी। सीख लिया, काम किया है ना, 2 साल काम किया है।
बहुत किया है, 2 साल इधर ही किया है, सिलगुड़ी में इधर ही 2 साल हो।
इधर ही।
मेरा अब छोटा गाड़ी के टाइम में भी था है ना। ल अब ट्रायल गएको छ, अब के कस्तो हुन्छ हेरौँ है गाडी। ओके गाइज है, गाडी एकदमै ओके बनाएर ल्याइयो। अन्त त्यस्तै हो गाडी घोडा होइन, कोही बेला अभर पारिहाल्छ, यादै हुँदैन, तर एकदमै दामी भयो, चकाचक भयो, एकदमै खुसी लाग्यो। अनि thank you so much तपाईँहरूलाई पनि। आजको ब्लग छोटो मिठो बनाइयो है, बनाउनु भ्याइएन, अलिकति प्रेसरमा पनि हुँदो रहेछ है आफ्नो गाडी घोडा बिग्रिँदा। सो तपाईँलाई धेरै धन्यवाद। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ, अहिलेको लागि बाई।